सबै प्राणीको उद्धारलाई बुद्ध हुन सकोस् भनेर सुन्नु होला। अब यहाँ हामीले अहिलेसम्म के खण्डन गर्यो भन्दाखेरि आत्मा र शरीर अलग हो, आत्मा र शरीर एकै हो भन्ने कुरा हामीले खण्डन गर्यो। पहिला आत्मा भन्ने नै छैन भने पुष्टि गर्यो नि त। त्यो नगरेपछि पुष्टि छैन, आत्मा नै छैन भनेपछि त छैन भने पुष्टि गर्यो। त्यसपछि आत्मा र शरीर एक भयो भने यस्तो हुन्छ, अलग भयो भने यस्तो हुन्छ भन्यो। अब तेस्रो खण्डन के छ भने आत्मा र शरीर चाहिँ, आत्मा र स्कन्ध चाहिँ अनि टेबलमाथि मोबाइल राखे जस्तो, टेबलमाथि किताब राखे जस्तो क्या, एक अर्का एकको माथि एक छ भनेर। अनि स्कन्धको जस्तै रूप स्कन्धको माथि अनि आत्मा छ भने जस्तो, आत्माको माथि रूप स्कन्ध अनि छ भने जस्तो हो, त्यो भनिरहेको छ, त्यो खण्डन गर्दैछ। फुम्बोर दायो माइन दाला यहाँ फुम्बो दिएन यो मिन खाङ्गे छिस्। अब यो अहिले हामी काल्पनिक आत्मग्रह रोकिरहेको हो नि त। काल्पनिक आत्मग्रह रोक्ने बेलामा अब आत्मा छ भनेर प्रुभ गर्नु पऱ्यो। कसरी छ भन्यो भने अलग किसिमले छ, एक किसिमले छ भने त्यो खण्डन भइसक्यो। अब हामीले उनीहरूले दिमाग लगाएर चाहिँ होइन शरीरमाथि आत्मा छ, आत्मामाथि शरीर छ, त्यसरी भन्यो भने फुम्बो दायो माइन्स, हेर फुम्बो दायो माइन्स दालाय फुम्बो तेना यो मिन्स सिङ्स। स्कन्धको माथि आत्मा छैन र आत्माको माथि पनि स्कन्ध छैन। किन भन्दाखेरि सेनी योना तोपा दिग्योना, किनकि यिनीहरू अलग भयो भने पो एकको माथि एक हुनसक्छ त, होइन? यिनीहरू अलगै भेट्दैन। जस्तै किताब र टेबल अलग हो, त्यस कारण एकको माथि एक आउन सक्छ, होइन? स्कन्ध र आत्मा भन्ने चिज अलग नै छैन, अलग कहिले पनि भेटिँदैन, एक पनि भेटिएन, अलग पनि भेटिएन भनेपछि एकको माथि एक, एउटा तल एउटा माथि भने त्यो कसरी मिलाउन सकिन्छ? सेनी तिमे त्यसै तितो त्यसमा अलगै नभइकन यो दुईवटा पनि पुष्टि गर्न सकिँदैन है। अब यो तेस्रो भयो। अब चौथोमा के छ भने होइन त्यसपछि आत्मामा स्कन्ध रहेको छ भन्यो भने आत्मामा स्कन्ध रहेको छ, जस्तै मसित पैसा रहेको छ, मसित पैसा भएको छ भन्यो भने मसँग 10,000 छ भन्यो भने मसँग पैसा 10,000 भएको जस्तो हो नि त। जस्तै आत्मामा शरीर भएको जस्तो छ, आत्मामा शरीर भएको छ भन्यो भने त्यो पनि मिल्दैन। दानी सुतेन मिदे खङ्सेर दायु मिन्स। हेर आत्मा पनि रूप स्कन्धसँग रहेको छैन, किनकि पहिला सुरु आत्मा भन्ने नै कुरा पुष्टि हुँदैन। त्यो चाहिँ देनदेन छु रमेश, त्यस कारण जुन कुरा पुष्टि हुँदैन त्यो छ भन्न मिल्दैन। बच्चै पाउनु नसक्ने आमाको बच्चा छ भन्यो भने बच्चा भन्नै मिल्दैन, होइन? त्यो आमा नै होइन पहिला, त्यसकारण त्यो हुँदैन। सेन नादेन सेनमिन सुतेन, किनकि मसित पैसा छ भन्नको लागि पैसा र म अलग हुनु पर्यो र मसित भएको हुनु पर्यो, तर उनीहरू अलग पनि होइन। आत्मा र रूप स्कन्ध, आत्मा र शरीर भने अलग होइन, अलगै भने पुष्टि गर्न सक्छ। पहिला आत्मै छैन, आत्मा छ भनेर भने तापनि आत्मा र शरीर अलग भनेर पुष्टि गर्नै सकिँदैन भने अनि सेना नदेन सेनमे सुतेन। जसरी पैसा टाँसीसँग पैसा छ भन्नलाई टाँसी र पैसा अलग हुनु पऱ्यो नि, त्यो जस्तै आत्मा र शरीर, आत्मामा शरीर रहेको छ भन्नलाई आत्मा शरीर अलग हुनु पऱ्यो, पहिला पुष्टि हुनु पऱ्यो। त्यो पुष्टि नै हुँदैन भने आत्मा शरीर छ भनेर, आत्मामा शरीर रहेको छ भनेर पुष्टि गर्नु मिल्दैन। सुक्दैन दानी सुक्ले थेनी सेनी मेस। त्यसकारण आत्माबाट शरीर न अलग छ न एक छ। हामीले त शरीरबाट आत्मा एक पनि मान्दैन, अलग पनि मान्दैन। त्यस कारण हामीलाई यसको गल्ती, हामीलाई यसमा कुनै पनि त्रुटि आउँदैन है। दुईटै जिग्दैन ढाङ्गे टेन्स। अब छोटकरीमा बताउँदैछ। सुता माइन दानी सुते मिन्स सुला दामे दाला सुयो मिन तेता नमसिर फुङ्गुन सेजातेस तेता तातो तावा निसुर दुए तारे दामे तोपे दोजै चुम्दा खाँदा लेन्ची जिगिरुवा जिसो तारी लुन्तोक लानेबा चेमो थौर गिरुवा तेताकोस। हेर अब यसमा चाहिँ जिक्ता हुन्छ आत्मग्रह है। काल्पनिक आत्मग्रह कतिवटा हुन्छ भने काल्पनिक आत्मग्रह 20वटा हुन्छ, सृष्टि 20वटा हुन्छ है, नोट गर्ने यो चाहिँ काल्पनिक आत्मग्रह 20वटा हुन्छ। किन भन्दाखेरि पञ्चस्कन्ध छ। पञ्चस्कन्ध के के हो? रूपस्कन्ध, रूपस्कन्ध भने शरीर, स्कन्ध भनेको थुप्रो क्या, हाम्रो शरीरमा हाड मासु रगतहरू छ नि त, त्यो थुप्रो हो, शरीरको थुप्रो। रूपस्कन्ध भनेको शरीर, संज्ञा, वेदना, संस्कार र विज्ञान, यो पाँचवटा स्कन्ध हो। यो पाँचवटा स्कन्धलाई अनि काल्पनिक आत्मग्राहमा चाहिँ उनीहरूले के भन्छ भने पाँचवटा स्कन्ध, यो पाँचवटा स्कन्धलाई चाहिँ मान्छेहरूले, यो हिन्दूहरूले, बुद्धिस्टहरूले पनि, कोही कोही बुद्धिस्टहरूले पनि कसरी लिन्छन् भन्दाखेरि काल्पनिक आत्मग्राह यसरी बनाउँछन्। सुदा माइन दानी सुदिन मिन्स सुला दामे दाना सुयो मिन्स। अब यहाँ के गर्दैछ भन्दाखेरि, भन्न खोजेको के भन्दाखेरि अब यहाँ मान्छेहरूले 20वटा आत्मग्राह गर्छन्। कसरी गर्छ भन्दाखेरि रूप स्कन्ध, रूप स्कन्ध न शरीर है, शरीरसँग आत्मा, कसैले शरीरसँग आत्मा एक हो भन्छ है, अनि कसैले चाहिँ शरीरमा आत्मा रहेको छ भन्छ दोस्रो, तेस्रोमा चाहिँ अनि सुला दामे दाला सुयो मिन्स भन्छ, कसैले चाहिँ शरीरमा आत्मा टेबलमा किताब राखे जस्तै शरीरमा आत्मा बसेको हुन्छ तेस्रो, चौथोमा चाहिँ आत्मामा शरीर टेबलमा पानी राखे जस्तै बसेको हुन्छ। यो चारवटा कुरा छ, बुझ्यो? फेरि छोटकरीमा शरीर आत्मा हो भन्छ कसैले, कसैले शरीर नै आत्मा हो भन्छ एउटा, अनि एउटा दोस्रो चाहिँ शरीरमा आत्मा रहेको छ, आत्मामा शरीर रहेको छ, रहेको छ है। फेरि मसँग पैसा भयो, मसँग पैसा छ भने जस्तै हो कि मसँग पैसा छ भन्यो भने म अरबपति भन्छ नि, लखपति भन्छ नि, लखपति, म लखपति हो भन्दाखेरि म लाख भएको व्यक्ति हो भन्ने बुझाएको, त्यो जस्तै क्या शरीर नै आत्मा हो एउटा, शरीरमा आत्मा रहेको छ, ए सरी आत्मामा शरीर रहेको छ दोस्रो, तेस्रोमा चाहिँ टेबलमा पानी राखे जस्तै अनि आत्मामाथि शरीर रहेको छ र शरीरमाथि आत्मा रहेको छ। यो चारवटा, यो चाहिँ रूप स्कन्धमा भयो। अब संज्ञा स्कन्धमा पनि त्यही हो। संज्ञा र कसै कसै के भन्छ, संज्ञा र आत्मा एउटै हो, आत्मामा संज्ञा रहेको छ, संज्ञामाथि, संज्ञा स्कन्धमाथि आत्मा बसेको छ, आत्मामाथि संज्ञा स्कन्ध बसेको छ। यो दुईटा यसरी नै चार चारवटा यो पाँचवटा स्कन्धमा राख्यो भने, जस्तै विज्ञान स्कन्धमा राख्यो भने विज्ञान नै आत्मा हो, आत्मामा विज्ञान रहेको छ, आत्मामाथि विज्ञान रहेको छ, बसेको छ, विज्ञानमाथि आत्मा रहेको छ, तिनवटा होइन। संस्कार पनि त्यही हो, संस्कारमाथि संस्कार नै आत्मा हो, आत्मामा संस्कार रहेको छ, अनि संस्कारमाथि आत्मा रहेको छ, आत्मामाथि संस्कार रहेको छ, चारवटा। अनि अर्को चाहिँ वेदना, वेदना नै आत्मा हो, आत्मामा वेदना रहेको छ, वेदना नै आत्मा हो, वेदनामाथि आत्मा रहेको छ, आत्मामाथि वेदना रहेको छ। पाँचवटा गरेर के हुन्छ त, यी पाँचवटालाई चारवटाले गऱ्यो भने 20वटा हुन्छ है। त्यसकारण अब काल्पनिक आत्मग्राह उनीहरूले यसरी पुष्टि गर्छ कि यसरी गर्यो भने यसरी पुष्टि गर्नुपर्छ 20वटा आत्मग्राह। त्यसकारण यो एकजनाले नै 20वटा आत्मग्राह गर्छ भने होइन कि मान्छेहरूले चाहिँ, व्यक्तिहरूले चाहिँ दिमाग लगाउनु त यसरी आत्मालाई चाहिँ बयान गर्ने कुरामा यसरी 20वटा आत्मग्राह उनीहरूले विभिन्न तरिकाले आफ्नो मतअनुसार कसैले दुईवटा लिन्छ, कसैले एउटा लिन्छ, त्यो उनीहरूको आत्मग्राह उनीहरूले लिने तरिका हो। यसरी विभिन्न तरिकाले आत्मग्राह गर्ने चाहिँ शैली चाहिँ 20वटा छ अरे, बुझ्यो होइन? पञ्चस्कन्धलाई चारवटा है। अनि जस्तै रूप स्कन्ध एउटै हो, रूप स्कन्ध आत्मा हो, आत्मामा रूप स्कन्ध रहेको छ, शरीरमाथि आत्मा छ, आत्मामाथि शरीर छ भनेर चारवटा यसरी सबैमा गऱ्यो भने 20वटा हुन्छ है। अब हामीले खण्डन गर्दाखेरि के भन्छ भने सुक्दा माइन दानी सुक्दा, हामी छोटकरीमा गर्दैछौँ हेर शरीर। अब हामीले चाहिँ यहाँ खण्डन गर्दाखेरि रूप स्कन्धलाई खण्डन गर्दैछौँ। रूप स्कन्धलाई खण्डन गर्दाखेरि प्रत्यक्ष रूप स्कन्धमा गर्दाखेरि इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा अरू स्कन्धलाई पनि खण्डन हुन्छ है, त्यो बुझ्नुपर्छ। सुक्दा माइन्स यो शरीर आत्मा होइन है। यहाँ रूप स्कन्ध नै शरीर आत्मा हो, शरीर आत्मामा शरीर रहेको छ अनि एक अर्कामाथि रहेको छ, चारवटा छ नि, त्यो चारवटाले यहाँ खण्डन गर्छ पहिला। शरीर आत्मा होइन, शरीर आत्मा होइन, किनकि शरीर आत्मा हो भने शरीर धेरै भएपछि आत्मा धेरै हुनुपर्छ, तर हामीले मान्न सक्दैनौँ। आत्मामा शरीर रहेको छैन, किनकि आत्मा शरीर रहेको भए यिनीहरू अलग हुनुपर्छ र अलग भए पो देख्छ त, छैन त्यो। दोस्रो, तेस्रोमा चाहिँ सुल दामेश शरीरमा आत्मा, शरीरमाथि आत्मा रहेको छैन, किनकि त्यसो हो भने टेबलमाथि बोतल भए जस्तो देख्नुपर्ने दुइटा, त्यो देख्न सकिँदैन। आत्मामाथि पनि शरीर छैन, किनकि त्यो भयो भने देख्नुपर्ने, किनकि तिनीहरूलाई अलग हुनुपर्छ, तर अलग नै पुष्टि हुँदैन। यसरी नामशिर फुङगुन सिधा यसरी संज्ञा स्कन्ध, विज्ञान स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्धलाई पनि यसरी नै तिमीले हुँदैन भने खण्डन गर, खण्डन गर्न सक्छौ। धेरै ताक्तो तावा निसु त्यस सिधा त्यस यसरी 20वटा आत्मग्राहलाई, काल्पनिक आत्मग्राहलाई हामीले यहाँ खण्डन गऱ्यौँ। त्यसरी नै अरूलाई पनि खण्डन गर्न सक्छौँ भनेको। तारी दामे टोपी दोजे यो के भन्छ भने इन्द्रले चाहिँ एउटा यस्तो वज्र बनाएको छ, वज्रको तरबार, त्यसले चाहिँ के भन्छ भने पहाडहरू सबैलाई ध्वस्त गर्न सक्छ अरे कि। तारी दामे दोजे टोपी दोजे, इन्द्रको तरबार भने इन्द्रको वज्रले, वज्ररूपी तरबारले ठुल्ठुलो पहाडहरूलाई पनि त्यसले नष्ट गर्न सक्छ। त्यो जस्तै तारी दामे दोजे, त्यसरी नै भगवान् बुद्धले बताउनु भएको अनात्मा, अब आत्मग्राहको अपोजिट के हो त? विपश्यना भनेको अनात्मा ध्यान हो। अनात्मा भनेको चाहिँ आत्मा छैन, आत्मा साँच्चीकै छैन भन्नु खोजेको हो। परमार्थ सत्यमा आत्मा मात्र होइन कि आत्मा साँच्चीकै आत्मा त के आत्मा मात्र पनि छैन, नाम राखेको पनि छैन, होइन, म साँच्चीकै छैन, म नाम राखेको पनि त्यहाँ भेट्दैन। त्यसमा परमार्थ सत्यमा अनात्माको ज्ञानको अगाडि इन्द्रको चाहिँ वज्रको तरबार जस्तै अनात्मा ध्यानले चुम्दा खाँदा लेन्चिक चिक्यो पास। एकचोटि अनात्मा ज्ञान युज गर्यो भने, बुझ्यो भन्नु खोजेको, इन्द्रको वज्रको तरबार जस्तै अनात्मा ज्ञान पनि एउटा इन्द्रको वज्रको तरबार जस्तै हो। जसरी इन्द्रको वज्रको तरबारले विभिन्न प्रकारको चाहिँ ठुल्ठुलो पहाडहरूलाई ध्वस्त पार्न सक्छ, त्यो जस्तै भगवान् बुद्धले बताउनु भएको अनात्माको ज्ञानले, शून्यताको ज्ञानले 20वटा ठुल्ठुलो अनात्माको के भन्छ आत्मावादी काल्पनिक आत्मग्रहलाई चुर चुर बनाउन सक्छ अरे। जिक्छो तारी लुइन्तुक लाने पास। आत्मा काल्पनिक आत्मग्रह ठुल्ठुलो पहाड जस्तै चुचुरो भए तापनि चेमो थोबर गिर्बती होस्। जतिसुकै ठुल्ठुलो भएर चुचुरो भए तापनि एकदमै ठुल्ठुलो मानि भन्दा त पकड धेरै ठुलो भए तापनि अनादिकालदेखि अहिलेसम्म भयङ्करको दरिलो भए तापनि अनात्माको ध्यान ज्ञान गर्यो, ज्ञानले एकैछिनमा चुर चुर पारिदिन्छ अरे। त्यसकारण अनात्माको ज्ञानको अगाडि आत्मा साथमा केही पनि टिक्दैन। त्यसकारण तिमीले आत्मा छ भनेर भनिरहनु जरुरी छैन, त्यसले केही पनि पुष्टि गर्न सक्दैन भनेर बताइएको छ।